हेलो गाइज, तपाईहरु सम्पूर्णलाई फेरि पनि मेरो यो इन्फर्मेटिभ नयाँ भिडियोमा स्वागत छ यहाँहरू सम्पूर्णलाई। आजको यो नयाँ भिडियोमा चाहिँ मैले सधैँ चाहिँ तपाईहरुलाई साइप्रस बारे मात्र इन्फर्मेसन दिइन्थ्यो भनेदेखि चाहिँ आज भने चाहिँ यो भिडियोमा चाहिँ केही कुरा चाहिँ अर्को देशको पनि जुन देश ग्रिसको पनि रिसर्च गरेर अथवा त्यहाँका साथीहरूसँग चाहिँ बुझेर चाहिँ म तपाईहरुलाई चाहिँ यो भिडियो मार्फत चाहिँ साइप्रस अथवा ग्रिसमा चाहिँ कुन देशले चाहिँ चाँडो भिजा दिन्छ र कुन देश राम्रो हो भनेर चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत बताउँदैछु। सो यदि भिडियो चाहिँ तपाईहरुले फेसबुक पेज र टिकटकबाट हेर्दै हुनुहुन्छ भने चाहिँ फलो गर्नुहोला र यदि भिडियो चाहिँ युट्युब च्यानलबाट चाहिँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला भिडियो सुरु गर्नुभन्दा अगाडि। सो अब फर्स्टमा जाउँ, तपाईँ हामी चाहिँ यदि ग्रिसमा अथवा साइप्रसमा जाँदाखेरि चाहिँ चाँडो भिजा दिने चाहिँ कुन देशले हो भन्ने कुरामा जाउँ। विशेष गरी चाहिँ यदि तपाईँहरू दुईटै कन्ट्रीमा चाहिँ जुन चाहिँ स्टुडेन्टमै एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ सो त यो दुईटैमा चाहिँ चाँडै हुन्छ, जुन तपाईँले सेम सेम टाइम नै हुन्छ तर चाँडो पनि भिजा पाउँछ। जुन तपाईँहरूले उहाँहरूले मागेको रिक्वायरमेन्ट सम्पूर्ण डकुमेन्ट चाहिँ तपाईँले उपलब्ध गरेको खण्डमा यदि स्टुडेन्टमा जो कोही तपाईँहरू जाँदै हुनुहुन्छ भने चाहिँ त्यसको चाहिँ चाँडो नै तपाईँले भिजा पाउन सक्नुहुन्छ। यो दुइटैबाट चाँडै पाउनुहुन्छ भनेदेखि अब अलिकति ढिला भिजा दिने अथवा प्रोसेस अलि लामो हुने कुरामा जाउँ। त्यो कुरामा चाहिँ विशेष गरी चाहिँ ग्रिसमा चाहिँ धेरै पहिलादेखि नै खासै मान्छे पठाउने अथवा वर्करहरू माग्ने सिस्टम चाहिँ थिएन, स्टुडेन्टमा मात्रै थियो भनेदेखि अब अहिले नयाँ अथवा 2024-25 पछाडि चाहिँ फाटाफुटा फाटाफुटा चाहिँ ग्रिसले पनि वर्किङ लगिरहेछ। तैपनि त्यसमा वर्किङमा जाँदाखेरि चाहिँ के छ भने प्रक्रिया अलिकति फरक ढङ्गले छ। जुन चाहिँ तपाईँ ग्रिसमा एप्लाई गर्दाखेरि चाहिँ तपाईँले सिधै चाहिँ वर्किङमा जानको लागि चाहिँ धेरै कुराहरू चाहिँ कन्सल्टेन्सीसँग पुगेर प्रक्रियाहरू अलिकति लामो छ। कुनै कुनैमा चाहिँ डाइरेक्ट आउन नमिलेको कारण यही साइप्रसमा आएर अनि साइप्रसबाट केही महिना बसेर अनि फेरि उता मुभिङ गर्ने, यो जे पनि पैसाको कुरा हो जहाँ पनि। सो त्यसै कारणले उहाँहरूले कसरी सेटिङ गरेको हुन्छ भन्दाखेरि चाहिँ साइप्रसमा चाहिँ केही समय भिजामा वर्किङमा आयो र त्यो पछि उता जाने गरेर चाहिँ उता लाने तरिकाले चाहिँ उहाँहरूले यताको भिजा कार्ड निक्लेपछि उता लाने यो सिस्टमले मैले दुई तिनजना मेरो आफ्नै खुद साथीहरूले चाहिँ यसरी गरेको र उहाँहरूलाई यसरी काम गरिदिएको भेटिएको छ। सो त्यही कारणले चाहिँ ग्रिसको चाहिँ काम यदि वर्किङमा जाँदै हुनुहुन्छ भने चाहिँ डाइरेक्ट नेपालबाट फाटाफुटा कतै कतैबाट चाहिँ मिलिरहेछ, तैपनि त्यो तपाईँहरूले धेरै रेयर मात्रामा पाइन्छ डाइरेक्ट जानको लागि। र त्यो पनि अघि भने जसरी नै जुन मैले बताएको छु त्यो अघिको प्रोसेस जस्तो सर्बिया, साइप्रस, रोमानियामा चाहिँ यो कम लगानी हुने कन्ट्रीमा जम्प गर्ने र त्यो कन्ट्रीबाट चाहिँ फेरि उता मुभिङ हुनुपर्ने र यो सम्पूर्ण सेटिङ चाहिँ उनीहरूले नै मिलाएको हुन्छ। एजेन्सीले यहाँको र उताको एजेन्सी, नेपालको र यहाँको एजेन्सीहरू मिलेर गरेको हुन्छ यो कामहरू भनेदेखि। सो त्यसैले चाहिँ कुन देशमा चाहिँ एप्लाई गर्न सजिलो छ भन्दाखेरि चाहिँ सो त साइप्रसको लागि चाहिँ एप्लाई गर्न अलिकति सजिलो हुनुभयो। यो कुराले अब तपाईँहरूले क्लियरली बुझ्नु भइहाल्यो होला कुन देशमा चाहिँ एप्लाई गर्न सजिलो छ भन्दाखेरि चाहिँ साइप्रसै सजिलो हुनुभयो। विशेष गरी चाहिँ साइप्रसको एप्लाई गर्नको लागि सजिलो हुने भयो र भिजा चाँडो दिने चाहिँ दुवैले चाहिँ चाँडो दिन्छ स्टुडेन्टको लागि र वर्किङको लागि चाहिँ भने साइप्रसले नै चाँडो भिजा दिने भयो, किनकि यसले स्ट्रेट काम गर्छ भनेदेखि। हस् त आजको कुन देशले भिजा चाँडो दिन्छ र कुन देश एप्लाई गर्न सजिलो भन्ने कुरा चाहिँ यही रहेको थियो भने यदि फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने फलो गर्नुहोला र टिकटकबाट हेर्दै हुनुहुन्छ फलो गर्नुहोला र यदि युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ चाहिँ सब्सक्राइब गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ इन्फर्मेसनको लागि माथि दिएको फेसबुक पेज अथवा फेसबुक मार्फत चाहिँ तपाईँहरू इनबक्स गर्न पनि सक्नुहुन्छ।